दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ धनु राशि सेजिटरियस जोडियाक साइन। धनु राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पौष महिना कतिको सफलताजनक रहनेछ, कस्तो प्रकारको राजयोग कुन कुन ग्रहको प्रभावले बनेको छ, पुस महिना निकै सफलताजनक रहनेवाला छ। भाग्य सूर्य जस्तै चम्किँदैछ भन्दा पनि फरक पर्दैन। जहाँ धनु राशि हुने व्यक्तित्वहरूका लागि अब शनिको प्रभावमा चलिराखेको छ सज्जनवृन्द अहिले, जहाँ अडया दशाको प्रभावले गर्दाखेरि अनेकौं प्रकारका बाधा वाद विवादको स्थितिहरू, कोर्ट कचहरी मुद्दा मामिला या अनेकौं प्रकारको अपजसको स्थितिहरू जुन झेलिरहनु भएको थियो त्यसबाट मुक्ति केही राहत तपाईँको चाहिँ बन्ने देखिन्छ। जहाँ केही ग्रहहरूको परिवर्तनशील स्थितिले गर्दाखेरि धनुराशिका व्यक्तित्वहरूको जीवनमा, जब जागिरमा, प्रतिष्ठाका कुराहरूमा, धनका क्षेत्र फाइनेन्सियल सेक्टरमा र साथमा लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा विशेष प्रभाव यसले पार्नेछ सज्जनवृन्द। आउनुहोस्, सकारात्मक नकारात्मक के कस्तो प्रभाव पर्दैछ धनुराशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2082 साल पौष महिना पौष 1 गतेबाट के कस्तो रहनेछ त यहाँहरूको समग्रमा मैले बताउन गइराखेको छु। विदेशको काम कारोबार के कस्तो रहनेछन्, सरकारी गभर्मेन्ट सेक्टरका प्रशासनिक क्षेत्रका काम कारोबारमा कतिको सहजता मिल्नेछ यहाँहरूका लागि, पोलिटिक्स लाइनमा लाग्ने व्यक्तित्वहरू जो राजनैतिज्ञ हुनुहुन्छ उहाँहरूका लागि के कस्तो रहनेछ र यो समग्रमा यहाँहरूको पढाइ लेखाइ हायर एजुकेसनका कुराहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर कुन कुन क्षेत्रमा अत्यन्त निकै सफलताजनक रहनेछ र कुन क्षेत्रमा थोरै चुनौतीपूर्ण वातावरण रहनेछ र जसको के गर्दाखेरि सोल्युसन हामीलाई प्राप्ति हुनेछ, उपाय विधि विधान के रहेको छ त्यसको विषयमा पनि मैले आजको कार्यक्रममा बताउँदैछु। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम नमः शिवाय यो महामन्त्र लेख्न नभुल्नुहोला। भगवान शिवजीको कृपा रहनेछ। विशेष धनुराशिका व्यक्तित्वहरूका लागि मैले के भन्न चाहन्छु भन्दाखेरि यो पौष महिना यहाँहरूले भगवान साम्ब सदाशिवजीको पूजा पाठ आराधना गर्न सक्नुहुनेछ। यहाँहरूले विशेष गरिकन शिवजीलाई केही न केही चिज अर्पण गर्नु आफ्नो नामबाट है त। र साथमा यहाँनिर शनिको अडया दशाबाट मुक्ति मिल्नेछ। साक्षात् शनिको कृपा आशीर्वाद बाट मुक्ति कसरी मिल्नेछ त भन्दाखेरि अडया दशाको प्रभाव चलिराखेको अवस्था रहेको छ, जहाँ अनि फर्स्ट हाउसमा तपाईँको चाहिँ लग्न भावमा मङ्गलको युति, चन्द्रमाको युति साक्षात् रहने देखिन्छ। सूर्य, चन्द्र, मङ्गल, शुक्र, भेनस यानि तपाईँको चाहिँ र साथमा यी पाँच महाशक्तिशाली ग्रहहरू जो ब्रह्माण्डका अत्यन्त शक्तिशाली ग्रहहरू रहेका छन्, जो लग्न भावमा गएर धनु राशिका व्यक्तित्वहरूका लागि एक्टिभ गर्नेछन् सज्जनवृन्द। हर क्षेत्रमा बेनिफिटदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठा नाम धाम यश कृति धन लक्ष्मीको कृपा पनि यहाँहरूलाई रहने देखिन्छ। जग्गा जमिन रियल इस्टेटसँग जोडिएका काम कारोबारमा आएको उतार चढाव बाधा रुकावट यहाँहरूको जुन बनिराखेको थियो त्यसबाट पनि मुक्ति मिल्नेछ। साक्षात् कृपा रहनेवाला छ जहाँ चन्द्रदेवको, जहाँ मङ्गल यानि सेनापति ग्रहको, शुक्र यानि भेनस ग्रहको सज्जनवृन्द। र साथमा लग्जरियस लाइफ यहाँहरूका लागि पञ्चग्रहको यो पाँच ग्रहको पञ्चग्रही राजयोगको प्रभाव अत्यन्त शक्तिशाली बनाउँदैछ धनुराशिका व्यक्तित्वहरूका लागि, जसको शत्रुनाश भएको भय बाधा हटेर जानेछ, भाग्यशाली बनाउनेछ, भाग्यमानी बनाउनेछ। यहाँहरूको कार्यमा अत्यन्त सफलता बनाउनुको साथसाथमा हेल्थ इस्यु प्रब्लम जुन बनिराखेको थियो, स्वास्थ्यमा उतार चढावको स्थिति झेलिरहनु भएको थियो भने स्वास्थ्य बाधा पनि हटेर जानेछ। आरोग्यताको प्राप्ति रहनुको साथसाथमा आम्दानीका स्रोतहरू जहाँ तपाईँको चाहिँ यहाँहरूलाई लाभ प्राप्ति हुने देखिन्छ, चाहे त्यो व्यापार व्यवसाय बिजनेसबाट होस्, चाहे हजुरको जब सेक्टरबाट होस्, चाहे कुनै पनि व्यापार व्यवसाय विशेष मल्टिनेसनल कम्पनी, नेसनल कम्पनी या कुनै पनि क्षेत्रसँग सम्बन्धित रहेर काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त लाभदायक समय यहाँहरूका लागि रहेको छ, जहाँ धन लाभ राम्रै गर्न सक्ने समय, आम्दानीका स्रोतहरूमा वृद्धिको स्थितिहरू रहनेछ र साथसाथमा यहाँहरूले सवारी साधन लिन खोजिराख्नु भएको छ, सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। जब जागिर यहाँहरूले जागिरका लागि या सरकारी गभर्मेन्ट सेक्टरको या प्राइभेट तवरको जब जागिर खोजिरहनु भएको छ या तपाईँको चाहिँ क्यान्डिडेट बायोडाटा पेस गर्दा पनि तपाईँको चाहिँ रिजेक्टको अवस्थाहरू भइराखेको थियो या इन्टरभ्यूमा फालिने समस्या या कुनै पनि त्यस्तो प्रकारको स्थिति भइराखेको थियो भने यहाँहरू निसङ्कोच अगाडि बढ्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, धनुराशिका महानुभावहरूका लागि जब जागिरको प्राप्तिको शुभ संयोग बनिराखेको छ। घर जग्गाका कामहरू, विशेष गरिकन रियल इस्टेट, जग्गा जमिन, घरेडीका काम कारोबारहरू यहाँहरूको अगाडि बढ्ने देखिन्छ। र साथमा लाभ प्राप्ति, किन बेचको अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। पढाइ लेखाइदेखि लिएर विद्यार्थीवर्गहरू जो हायर एजुकेसनका लागि पनि अगाडि बढिरहनु भएको छ, उहाँहरूका लागि पनि अत्यन्त राम्रो देखिएको छ। लभ लाइफ अत्यन्त बेटर रहनेछ। यहाँहरूको लभ लाइफ एकदमै मजबुत रहनेछ। भाग्यशाली ती व्यक्तित्वहरू, विशेष धनु राशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि ट्राभलको स्थिति पनि बनिराखेको छ। एक ठाउँबाट अर्को ठाउँको यात्रा, या तपाईँ व्यापारको सिलसिलामा या बिजनेसको सिलसिलामा या वैदेशिक यात्राका कुराहरू या वैदेशिक फाइल डकुमेन्ट्री या तपाईँको कुनै पनि पेस गर्दै हुनुहुन्छ भने अब ती क्षेत्रमा यात्रा देखिएको छ। थोरै खर्च भए पनि यात्रा चाहिँ एकदमै राम्रो रहने देखिन्छ। वैदेशिक यात्राका काम कारोबारहरूमा सफलता, सहजता प्राप्तिको सङ्केत देखिएको छ। सहज रूपमा काम अगाडि बढ्ने देखिन्छ। इन्भेस्ट, कुनै पनि इन्भेस्ट, नयाँ इन्भेस्टका सेक्टरमा या जग्गा जमिन किनबेच गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ। अत्यन्त भाग्यशाली बनाइदिएको छ। पञ्चग्रही यो महाशक्तिशाली राजयोगको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त सकारात्मक परिणामहरू दिलाउने देखिन्छ। भाग्यको साथ सँगसँगै यहाँहरूको जहाँ तपाईँको सेभेन्थ हाउसमा साक्षात् जुपिटर यानि गुरु ग्रहको प्रभाव रहनेछ। देवगुरु बृहस्पति जो देवताको पनि गुरु हुनुहुन्छ सज्जनवृन्द, देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि यहाँहरूको जीवनमा सुख प्राप्ति रहनुका साथसाथमा नयाँ अवसर अपर्च्युनिटीको लागि यहाँहरू भौतारिनु पर्ने छैन। अपर्च्युनिटीहरू कुनै पनि क्षेत्रबाट यहाँहरूका लागि प्राप्ति रहनेछ। जो व्यक्तित्वहरू सरकारी क्षेत्रमा या प्राइभेट क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि पौष महिना प्रमोसनका स्थितिहरू लिएर आएको छ। नयाँ क्षेत्र या नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट यहाँहरूका लागि निकै सक्सेसफुल रहनेछ। र साथमा पोलिटिक्स लाइनमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ, विपक्षीहरूलाई पनि हराउन सक्ने समय यहाँहरूको सहज रूपमा विजय, मुद्दा मामिला कोर्ट कचहरीको स्थिति बनिराखेको थियो भनेपछि मुद्दा मामिलामा पनि जितको स्थिति रहनेछ। यहाँहरूको भाग्यशाली बन्दैछन् धनु राशिका व्यक्तित्वहरू। यहाँहरूको आँटे ताकेको इच्छा पूर्तिको शुभ समय बनिराखेको छ धनु राशिका महानुभावहरूका लागि। र दाम्पत्य जीवनमा आइराखेका आर्ग्युमेन्ट या तपाईँको इल्युजन या तपाईँको चाहिँ झगडा क्लेशको वातावरण, एकअर्का बिचमा तपाईँको चाहिँ सम्बन्धमा फाटोको स्थितिहरू बनिराखेको थियो भने सम्बन्धमा सुधार भएर जानेछ। धनु राशिलाई अब धेरै व्यक्तित्वहरूले सोध्ने कुरा, यो त मैले यहाँहरूका लागि सरस्वती रूपमा पुस महिना के कस्तो रहेको छ, यहाँहरूको हेल्थदेखि लिएर यहाँहरूको प्रत्येक कुराहरू मैले बताएँ सज्जनवृन्द। अब धनुराशिका व्यक्तित्वहरू धेरैले भन्नुहुन्छ कि किन यस्तो हुने गर्दछ, किन काम मात्र ढिला सुस्ती, धनुराशिका व्यक्तित्वहरूको भाग्य यस्तो हो कि गुरु भन्नुहुन्छ। धनुराशिको व्यक्तित्वहरूको मात्रै होइन सज्जनवृन्द, प्राय व्यक्तित्वहरूको त्यस्तो हुने गर्दछ। र साथसाथमा ग्रह गोचरको स्थितिले विशेष प्रभाव पार्ने गर्दछ है त। र साथसाथमा विशेष दशा महादशाको प्रभाव पनि हुने गर्दछ। अन्तर्दशा या तपाईँको चाहिँ ग्रह पीडित भएका खण्डमा या राशिको स्वामी पीडित भएका खण्डमा या अनेकौं प्रकारका दोषहरू, नकारात्मक प्रभावहरू या हर चिजले व्यक्तिको जीवनमा विशेष प्रभाव पारिराखेको हुने गर्दछ। त्यस्तै धनुराशिका व्यक्तित्वहरूका लागि यहाँनिर तपाईँको चाहिँ पौष महिना अत्यन्त सफलताजनक रहनेछ। यहाँहरूको ऋण लोन चुक्ता गर्न सक्ने समय पनि बनिराखेको छ, जहाँ धन प्राप्ति रहनेछ। गरिएको कर्मबाट सफलता, यहाँहरूको मेहनत परिश्रम जुन गरिरहनु भएको थियो त्यो मेहनत परिश्रमको दुई गुणा फल यहाँहरूलाई मिल्ने देखिन्छ। भाग्यशाली बनाउनुको साथसाथमा आँटे ताकेको पुग्ने इच्छापूर्तिको शुभ समय यहाँहरूका लागि बनिराखेको छ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँ कहाँ हुनुहुन्छ यहाँहरूका लागि कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला, आफू बस्ने स्थानको नाम लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशाको विषयमा जान्नु छ, कामहरूमा रुकावट बाधा ढिला सुस्तीको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले 9846647395 मा चिना कुण्डली हेर्न सक्नुहुनेछ, ग्रह गोचरको स्थिति जान्न सक्नुहुनेछ र साथमा विधि विधान उपायका लागि पनि यहाँहरूले सम्झिन सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद मिलिरहोस्।